सन्तानै भएन उत्तर।
हो नि प्रभु।
सारा जनतालाई भार बोकाउनु, सबैले अवहेलना गर्नु, यो सन्तान भन्ने कुरो जसको सन्तान छैन भने।
अँ अँ। हजुर हजुर।
तर अहिले होइन, पहिला पहिला के हुन्थ्यो भने अनि जोगीले भिक्षा नलिने, कोही साइत गरेर हिँड्न लाग्यो भने कसैको सन्तान छैन भने ए साइत परेन भन्ने फर्किने, अपुत्रो भन्ने सन्तान नहुनेलाई साह्रै समाजबाट घृणा हुने।
के हुन्थ्यो प्रभु? अँ अँ। हो हो हो। अँ अँ। अँ अँ।
यसरी रानी भएन, हामी त राजा त भइयो, तर हाम्रो सन्तान भएन भनेपछि रानीले भन्नुभयो, महाराज कुरो ठिकै हो, यसरी बोझ बनाएर जनतालाई यसरी बस्नु ठिक छैन, तर गुरु कमाई एकचोटि गएर सोध्नु, यदि हाम्रो सन्तान हुँदै नहुने भयो भने यो राज्य छोड्नु, बरु जङ्गलमा गएर तपस्या गरेर बसौँ महाराज भनेर रानीले बिन्ती गर्नुभयो।
भयो भयो। हो हो। अँ। हो नि। आहारे।
रानी भनिकन राजा चाहिँ हरिश्चन्द्र त्यतैबाट भन्छु भनेर राजा गुरुका समीपमा वशिष्ठ गुरुका आश्रममा
उता बस्छ न यता
हजुर हजुर।
उता बस्छ न हाल्ला
नारायण भयो
हरि हरि।
यतातिर आऊ यता।
सवारी।
ए लर लर भयो सभा।
उही नै छैन। आमा कता जान्छ? माथि दसैँ नभए गयो भयो नि।
भयो सभा।
मलाई लानु अब गाउँमा काम छ, किन आउनु आउनु यहाँबाट पुऱ्याउनु दसैँ त यी मान्ने भनेर पनि नमान्ने। यिनीहरू त घरमा जाने हिँड्ने आउने।
उहाँ बसेको भइगयो त नि, उहाँ फेरि धेरै छन् नि त,
उहाँ बुढा छैनन्, छोरा छोराले गर्नु परेन।
हरि हरि।
फेरि रिसाउला।
वशिष्ठ गुरुका आश्रममा जानुभयो राजा हरिश्चन्द्र।
छोरा उहाँ सबै उहाँ
गुरुले देख्नुभयो, महाराज हजुरको सवारी भएछ, के दुःख पऱ्यो महाराज भनेर त्यहाँनिर ऋषिले भन्नुभयो।
हजुर हजुर। अँ।
अनि हरिश्चन्द्रले आफ्ना मनको दुःख सब पोख्न लाग्नुभयो।
लौ
हे महाराज, यदि भनेको भए म आफै आउँछु भनेपछि
जानुपर्छ घर दसैँमा त जानु।
लौ हेर्दै
यहाँ एउटा मात्रै छोरो, उहाँ जम्मै छन्।
मेरो त सन्तान भएन गुरु, यो यत्रो दिन भयो, के हो यसको?
के हो के हो खै।
यो हजुरले राम्रोसँग विचार गर्नु पर्यो, यदि हुँदै नहुने भयो भने म त राज्य छोड्नेवाला हेरिदिनु भनेपछि अनि गुरु वशिष्ठले अरे राजाको हात हेर्नुभयो, धर्म सिन्धु भए निर्णय सिन्धु सारा पल्टाउनु भयो, धोको कोर्नुभयो।
अरे राम। अँ अँ। अँ अँ।
अनि हरिश्चन्द्र महाराजको हस्तरेखा महाराज भन्यो, हात हेर्दाखेरि पनि सन्तान छैन।
अँ अँ। लोखा।
भोलि जाल्याउ नि माथि
तर अहिले मात्रै होइन, कहिलेसम्म भन्दा महाराज हे लौता 7 जन्मसम्म
मामा
मामा र पो जाने, आमा पनि जाने मामा र
छैन।
ओहो मारे हरे।
उही त्यही सेतमा
यो सन्तान भन्ने कुरो नि हजुर,
हजुर हजुर।
हो त नि।
यो अघिल्लै जन्मको कर्मको कमाइले मात्रै असल सन्तान पाइने हो।
हो
हजुर, हामी सबको चाहना हुन्छ आफ्नो छोराहरू एकदम असल जन्मियोस्,
दिएको नि त पिज्जा कति छ
हो नि
विश्वभरि नाम चल्ने होस्, डाक्टर, इन्जिनियर, पाइलट, ठुलो नेता होस् भन्ने कल्पना सबैमा हुन्छ।
हो नि। हो हो। हुन्छ हुन्छ प्रभु।
तर के गर्ने,
पञ्चमी भोलिपल्ट आटिको हुन्छ।
सन्तान छैन महाराज भनेर चाहिँ गुरुले
अरे
के हो बस्ती
भन्नुभयो।
खै
त छोरालाई
अनि राजा हरिश्चन्द्र चाहिँ एकदम मुटु फुटेर आयो,
छोरालाई के भएको छ?
लो मारे।
लोहभरि आँसु गरी हरिश्चन्द्र महाराज नारायण लागे
हजुर। हरि हरि।
राम्रै छ अरे।
रुनलाई।
ए थर थर लागे।
अहिले आमालाई पिटी पाएको छ अरे।
कमा
नारायण गुरुजी, म त धिक्कार दैव, म किन जन्मी होला, म यो संसारलाई भार बोकाउन राजा भए के गर्नु महाराज, कसको उत्तराधिकारी नै छैन भने यो सम्पत्तिको पनि केही भेलु भएन।
हरि हरि। हजुर हजुर। होइन
हुन त हजुर यो उखान गरिन्छ, अपुत्राको धन प्यारो भनिन्छ।
हो नि प्रभु।
हेर्नु, जसको सन्तानै छैन भने यो सम्पत्ति केही पनि होइन।
होइन होइन।
यसरी हरिश्चन्द्र साह्रै दिगदारी हुनुभयो, रुन लाग्नुभयो, गुरु म त यतैबाट राज्य छोडेर जान्छु
हो गुरुले बोलाउनु भयो। अँ अँ।
भनेपछि गुरुलाई साह्रै दया लागेछ।
लाग्यो लाग्यो प्रभु।
अनि होइन महाराज, एउटा यत्न गर्नुपर्छ।
के अरे
हेर्नुहोस् त, पहिला पहिले हरेस खान हुँदैन।
हजुर हजुर।
नेपाल जानुभयो
एउटा उखान छ नि हजुर, बार बाँच्यो भने बार्यो भने कुल बाँच्छ भन्दो।
के रहेछ? हो।
प्रयास गर्दै जानुपर्छ।
पऱ्यो पऱ्यो।
हजुरहरूमध्ये कसैको सन्तान छैन भने नि चिन्ता नगर्नु, सबैभन्दा पहिला एउटा हरिवंश पुराण लगाउनु, पुण्यस्नान यज्ञ गर्नु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
लगाउनु भयो महाराज, त्यसका प्रभावले यसरी पनि सन्तान जन्मन पनि सक्छ।
हजुर हजुर।
जलका राजा वरुण बडा मनकारी छन्, उनलाई खुसी भयो भने जे पनि दिन्छन्।
छन् छन्। हो।
गरे गरी वरुणलाई सोधी हेर्नुहोस् न भनेर गुरुले भनिदिनु भयो।
अँ।
लौ त बाबु भनेर हरिश्चन्द्र महाराज त्यतैबाट आफ्ना धर्मपत्नी रानीलाई साथमा लिनुभयो।
हजुर हजुर।
जलको राजा वरुणको तपस्या गर्न भनिकन चल्यो हरिश्चन्द्र महाराजको नारायण भयो सवारी।
आहा। हरि हरि। ए हर भयो।
उतापट्टि वारीपट्टि कि मेडिकल हो उतापट्टि?
जलको राजा वरुणको तपस्या गर्न लाग्नुभयो। कस्ता हिसाबले भने जलमा डुबेर।
कस्तो प्रभु?
अनि फेरि हजुरहरू भन्नु होला जलमा